स्वागत छ। आज हामी एउटा अलि प्राविधिक तर कम्पनीको वित्तीय स्वास्थ्य बुझ्न एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। विषय हो स्थगित कर यानि कि डिफर्ड ट्याक्स। हामीले काठमाडौँका एक लेखापालद्वारा सञ्चालित रिडिङ स्पेस ब्लगमा प्रकाशित सामग्री हेर्दैछौँ। यो ब्लगमा लेखा, वित्त, कर जस्ता विषयहरू समेटिएका छन् अनि खै केही एआई उत्पन्न जानकारी पनि प्रयोग भएको रहेछ। शैक्षिक उद्देश्यका लागि मात्रै। हाम्रो उद्देश्य चाहिँ यो स्थगित कर के हो, किन महत्त्वपूर्ण छ भन्ने कुरा अलिकति खोज्नु हो। सुरुमा यो शब्द सुन्दा अलि तर्साउने जस्तो लाग्न सक्छ, तर यसलाई सरल बनाउने प्रयास गरौँ है त।
एकदमै स्वागत छ सबैलाई। यो विषय स्थगित कर वास्तवमा कम्पनीको जुन नाफा हामी वित्तीय विवरणमा देख्छौँ र जुन नाफामा उसले वास्तवमा कर तिर्छ, त्यो बीचको अन्तर बुझ्न एकदमै जरुरी छ।
ए, मतलब हिसाबको नाफा र कर तिर्ने नाफा फरक हुन्छ।
हो, धेरै अवस्थामा फरक पर्न सक्छ र त्यही भिन्नताले गर्दा भविष्यमा पर्ने करको असरलाई नै स्थगित कर भनिन्छ, सरल भाषामा भन्दा।
यो भिन्नता चाहिँ किन आउँछ होला? केही उदाहरण छन् कि?
मुख्य कारण चाहिँ अस्थायी भिन्नता हो, टेम्पोररी डिफरेन्सेस भन्छौँ नि।
अस्थायी भिन्नता।
हो, यसको मतलब के हो भने कुनै आम्दानी वा खर्चलाई हाम्रो लेखाङ्कन नियम मतलब अकाउन्टिङ स्ट्यान्डर्ड्स र करको नियमले फरक फरक समयमा मान्यता दिन्छ।
ए, टाइमिङको कुरा आयो।
हो, समयको कुरा। एउटा नियमले अहिले आम्दानी मान्छ, अर्कोले अर्को वर्ष मान्ला, खर्चमा पनि त्यस्तै। समयसँगै त यो भिन्नता हट्छ, तर त्यो बीचको अवधिका लागि यसले करमा असर पारिहाल्छ।
ए, कुरो बुझियो, समयको खेल रहेछ। ब्लगमा दुई प्रकारका स्थगित कर छन् भनिएको थियो, दायित्व र सम्पत्ति, लायबिलिटी र एसेट। पहिला यो दायित्व लायबिलिटी बारे कुरा गरौँ न।
हुन्छ। स्थगित कर दायित्व मतलब डिफर्ड ट्याक्स लायबिलिटी, यो भनेको चाहिँ कम्पनीले भविष्यमा तिर्नुपर्ने अनुमानित थप कर रकम हो।
भविष्यमा तिर्नुपर्ने।
यो तब हुन्छ जब भविष्यमा कम्पनीको कर योग्य आय भने ट्याक्सेबल इन्कम उसको लेखाङ्कन आय भने अकाउन्टिङ इन्कम भन्दा बढी हुने देखिन्छ। एउटा एकदमै चलनचल्तीको उदाहरण दिन्छु है त, हाँस कट्टी, डिप्रिसिएसन।
डिप्रिसिएसन।
मानौ कम्पनीले 10,000 रुपियाँको एउटा मेसिन किन्यो। अब करको नियमले के भन्न सक्छ भने पहिलो वर्षमै 5,000 रुपियाँ खर्च देखाउँ, अलि छिटो, एक्सेलरेटेड डिप्रिसिएसन।
ए, कर छिटो घटाउन पाइयो।
हो, तर कम्पनीको आफ्नो लेखा नीति, अकाउन्टिङ पोलिसी चाहिँ के हुन सक्छ भने 10 वर्षसम्म हरेक वर्ष 1,000 रुपियाँ मात्रै खर्च देखाउने, स्ट्रेट लाइन।
ए, भनेपछि पहिलो वर्ष कर तिर्दा 5,000 खर्च देखियो, तर हिसाबमा 1,000 मात्र।
हो नि। यसले के भयो त? पहिलो वर्ष कर प्रयोजनको लागि बढी खर्च देखियो, नाफा कम भयो अनि कर पनि कम तिर्नु पर्यो।
फाइदा भयो नि त।
तत्काललाई। तर त्यो कर माफ भएको त होइन नि, त्यो त केवल स्थगन भएको हो, पछि सरेको हो।
ए
हो, किनभने पछिका वर्षहरूमा त लेखामा खर्च 1,000 देखिन्छ, तर करमा त पहिले नै बढी देखाइसक्यो। त्यसैले पछिका वर्षमा कर प्रयोजनको खर्च कम हुँदै जान्छ अनि कर बढी तिर्नुपर्ने हुन्छ।
ए, बल्ल बुझ्यो। अहिले कम तिरे पनि त्यो पैसा पछि तिर्नुपर्ने रहेछ।
हो, त्यही भविष्यमा तिर्नुपर्ने अनुमानित रकम नै स्थगित कर दायित्व हो। यो ब्यालेन्स सिटमा लायबिलिटी साइडमा देखिन्छ।
यो बढ्दै गयो भने के हुन्छ र? लगानीकर्ताले के बुझ्ने?
यो बढ्नुले कम्पनीले भविष्यमा अलि धेरै नगद कर तिर्नुपर्ने हुन सक्छ भन्ने संकेत गर्छ। अब यो किन बढ्दैछ भन्ने हेर्नुपर्छ। के कम्पनीले धेरै लगानी गरेर छिटो डिप्रिसिएसन क्लेम गरेर हो? त्यो त विस्तारको संकेत होला। कि अरू नै कारण छ? त्यसले भविष्यको नगद प्रवाहमा कस्तो चाप पार्छ त्यो विश्लेषण गर्नुपर्छ।
दायित्वको कुरा त प्रष्ट भयो। अब यसको उल्टो अवस्था नि, मतलब भविष्यमा कर कम तिर्न पाउने अवस्था, त्यसलाई चाहिँ के भनिन्छ?
हो, त्यो पनि हुन्छ। त्यसलाई भनिन्छ स्थगित कर सम्पत्ति, यानि कि deferred tax asset.
Deferred tax asset.
सम्पत्ति, यो ठ्याक्कै दायित्वको उल्टो भयो। यो भनेको चाहिँ कम्पनीले भविष्यमा फिर्ता पाउने वा तिर्नुपर्ने करबाट घटाउन पाउने अनुमानित रकम हो।
ए हो र? यो चाहिँ कसरी सृजना हुन्छ त?
यो तब हुन्छ जब भविष्यमा कम्पनीको करयोग्य आय उसको लेखाङ्कन आयभन्दा कम हुने देखिन्छ अथवा अहिले बढी कर तिरेर पछि कम तिर्न पाउने अवस्था हुन्छ। जस्तै मानौ कम्पनीले वारेन्टी खर्चको लागि आफ्नो हिसाबमा 5,000 रुपियाँ छुट्यायो, प्रोभिजन राख्यो।
हिसाबमा त खर्च देखायो।
हो, तर कर नियमले के भन्छ भने जबसम्म ग्राहकले साँच्चै दावी गर्दैनन् र कम्पनीले तिर्दैन तबसम्म त्यो खर्च कर प्रयोजनका लागि काट्न पाइँदैन।
ए, भनेपछि हिसाबमा खर्च भयो तर कर तिर्दा त्यो खर्च कटाउन पाइएन, मतलब त्यो वर्ष बढी कर तिर्नु पर्यो।
हो, तत्काललाई बढी कर तिर्नु पर्यो, तर भविष्यमा जब ग्राहकले दावी गर्छन् र कम्पनीले तिर्छ त्यो बेला त करमा खर्च देखाउन पाइयो नि।
हो त।
हो, त्यसले गर्दा भविष्यमा तिर्नुपर्ने कर कम भयो। हो, यही भविष्यमा हुने कर बचत नै स्थगित कर सम्पत्ति हो।
अरू पनि उदाहरण छन् कि?
अर्को महत्त्वपूर्ण उदाहरण भनेको विगतका वर्षहरूमा भएको नोक्सानी, लस क्यारी फरवर्ड्स भन्छौँ नि।
सुनेको छु।
यदि कम्पनीलाई कुनै वर्ष घाटा भयो भने कर नियमले त्यो घाटालाई भविष्यका वर्षहरूको नाफाबाट घटाएर कर कम गर्न दिन्छ। त्यो भविष्यमा हुने कर बचत पनि स्थगित कर सम्पत्ति नै हो।
भनेपछि यो डिफर्ड ट्याक्स एसेट हुनु त कम्पनीको लागि राम्रो कुरा भयो नि, होइन र?
हो, एक हिसाबले राम्रो हो, तर यसमा एउटा क्याच छ।
के छ?
कम्पनीले यो सम्पत्ति आफ्नो ब्यालेन्स सिटमा त्यति बेला मात्र देखाउन पाउँछ जब उसलाई विश्वास हुन्छ कि भविष्यमा पर्याप्त नाफा कमाउन सकिन्छ र यो कर बचत साँच्चै उपयोग गर्न सकिन्छ।
ए, मतलब भविष्यमा नाफा नै भएन भने त त्यो कर बचतको के अर्थ, होइन?
हो नि। त्यसैले अडिटरहरूले यो डिटिएलाई निकै नियालेर हेर्छन्। कतै कम्पनीले भविष्यको नाफा बढी अनुमान गरेर अहिले नै सम्पत्ति बढी देखाएको त छैन, त्यो सम्पत्ति साँच्चै रियलाइज हुन्छ कि हुँदैन, यो हेर्नुपर्छ।
बुझ्यो। अब यो सबै कुराको जड त अस्थायी भिन्नता रहेछ, टेम्पोररी डिफरेन्स। तर ब्लगमा स्थायी भिन्नताको पनि कुरा थियो नि, पर्मानेन्ट डिफरेन्स। त्यसले चाहिँ किन स्थगित कर बनाउँदैन?
राम्रो प्रश्न। स्थायी भिन्नता भनेको यस्तो आम्दानी वा खर्च हो जुन कि त लेखाङ्कनमा कहिल्यै आम्दानी खर्च हुँदैन कि त करमा कहिल्यै आम्दानी खर्च हुँदैन। यो भिन्नता कहिल्यै पनि उल्टिँदैन, समयसँगै हट्दैन।
जस्तै?
जस्तै मानौ कम्पनीले ट्राफिक नियम तोडेर जरिवाना तिर्यो, त्यो लेखामा त खर्च देखिन्छ, तर कर नियमले त्यस्तो गैरकानूनी कामको जरिवानालाई खर्च मान्दैन कहिल्यै पनि।
ए
हो, यो भिन्नता आज पनि छ, 10 वर्षपछि पनि रहन्छ। यो कहिल्यै रिभर्स हुँदैन। त्यसैले यसले भविष्यको कर भुक्तानीमा कुनै असर पार्दैन र असर नपार्ने भएपछि स्थगित कर पनि सिर्जना भएन।
भनेपछि स्थायी भिन्नताले डिफर्ड ट्याक्स ल्याउँदैन, कुरो बुझियो।
हो, स्थगित करको मुख्य उद्देश्य नै IAS 16 अन्तर्राष्ट्रिय स्तरमा वा ASC 740 अमेरिकी ग्यापमा जस्ता लेखा मानदण्ड अनुसार यी अस्थायी भिन्नताका कारण भविष्यमा पर्ने करको प्रभावलाई आजकै वित्तीय विवरणमा सही तरिकाले देखाउनु हो।
ताकि लगानीकर्ता वा अरू सरोकारवालाले कम्पनीको वास्तविक वित्तीय स्थिति र भविष्यको कर दायित्वबारे स्पष्ट जानकारी पाउन्।
बिल्कुल, उनीहरूले कम्पनीको रिपोर्टेड नाफा र वास्तविक नगद कर भुक्तानी बीचको सम्बन्ध बुझ्न सकुन्।
त्यसो भए संक्षेपमा भन्नुपर्दा स्थगित कर भनेको खासमा लेखाङ्कन र कर नियमबीचको टाइमिङको फरकले गर्दा भविष्यमा पर्ने करको असरलाई आजै हिसाबमा राख्ने एउटा तरिका रहेछ।
हो,
र यो अङ्क, चाहे त्यो दायित्व होस् वा सम्पत्ति, कम्पनीको नाफा कत्तिको दिगो छ, उसको भविष्यको नगद प्रवाह कस्तो हुन सक्छ भन्ने बारे महत्त्वपूर्ण संकेत दिन्छ।
एकदम सही। यो केवल एउटा प्राविधिक लेखाङ्कनको नियम मात्रै होइन, यसले कम्पनीको व्यवस्थापनले कर र वित्तीय रिपोर्टिङलाई कति स्ट्राटेजिक रूपमा हेर्छ भन्ने पनि अलिकति संकेत दिन्छ।
हो।
र यो छलफलको अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जाउँ न त, कम्पनीहरूले यी अस्थायी भिन्नताहरूलाई कर योजना मतलब ट्याक्स प्लानिङ र आफ्नो वित्तीय रिपोर्टिङमा कत्तिको रणनीतिक रूपमा प्रयोग गर्न सक्छन् होला?
मतलब कर घटाउन वा नाफा राम्रो देखाउन?
हो, दुवै हुन सक्छ। तर त्यसरी प्रयोग गर्दा त्यसको दीर्घकालीन असर उनीहरूको वित्तीय स्वास्थ्यमा कस्तो पर्ला अनि बजारले, लगानीकर्ताले उनीहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ के फरक पार्ला, यो विषयमा थप सोच्न सकिन्छ।
एकदमै रोचक प्रश्न। यसले स्थगित करको महत्त्वलाई अझै गहिरो बनाउँछ। आजको यो छलफलको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।